जेनेरेसन जेड अर्थात् भनौँ जेनजी, यिनीहरूले दिएको कुरा विध्वंस र विनाश। अब यसको सोलुसन निकासको रूपमा आयो चुनाव। यी सबै परिधिमा हामी घुम्दा विकास चाहिँ कहाँनिर छ डाक्टर साहब, एकचोटि मलाई देखाइदिनुहोस् न।
यो पनि गजबै राम्रो प्रश्न छ। 23 गतिको जुन घटना थियो, 23 गतिको घटनामा ती अबोध प्रत्येक मान्छेलाई, प्रत्येक नागरिकलाई शान्तिपूर्ण रूपमा विद्रोह गर्ने अधिकार हुन्छ। आफ्नो सत्ता, आफ्नो सरकारले गलत काम गरिरहेका छन्, त्यसको विरुद्धमा आवाज उठाउने अधिकार हुन्छ। त्यो राइट टु डिसेन्ट डेमोक्रेसीको महत्त्वपूर्ण पार्ट हो। त्यसले 23 गते जसरी नागरिकहरू सडकमा आए, म एप्रिसिएट गर्छु, त्यो राम्रो कुरा हो। तर त्यसलाई जसरी परिचालन गरियो त्यो चाहिँ गलत कुरा हो। परिचालन गर्ने शक्तिहरू पछाडि थिए, उनीहरूले आफ्नो उद्देश्यका लागि त्यसलाई परिचालन गरे। अबोध हाम्रा बालबालिकाहरू गए, तर परिचालन गर्ने शक्तिहरू खराब थिए। र 23 गते ती अबोध बालबालिकाहरूको जसरी हत्या भयो, यो चाहिँ क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरोधी अपराध हो। त्यसका दोषीहरू जोसुकै हुन्, त्यो जतिसुकै शक्तिशाली हुन्, त्यो प्रधानमन्त्री होस्, गृहमन्त्री जोसुकै होस्, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। यदि हामीले कानुनको दायरामा ल्याएनौँ भने मुलुक इम्प्युनिटी, अराजकतातिर जान्छ। सँगसँगै 24 गतिको घटना चाहिँ यो राज्यमाथिको अपराध हो, राजद्रोह हो, राज्य विरुद्धको कसुर हो, अपराध हो। सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने त्यो भवन मात्रै होइन, त्यो हाम्रो सभ्यता हो, त्यो हाम्रो गौरव हो, त्यो हाम्रो पहिचान हो, त्यहाँ हाम्रो दस्तावेज छन्, त्यहाँ हाम्रो हिस्ट्री छ, त्यहाँ हाम्रो लेगेसी छ। यी सबै कुराहरूलाई समाप्त पार्ने काम जुन गरियो, जुन एउटा अराजक रूपमा गरियो, त्यो अपराध हो, राज्य विरुद्धको अपराध हो। तर अहिलेको सरकारले, हुन त यो सरकार आफैमा असंवैधानिक छ, यो सरकारले 23 गतिको घटनाका दोषीहरूमाथि पनि कुनै कारवाही गरेको छैन, गृह मन्त्रालय त नगर्ने नै भन्यो, 24 गतिको घटनामा पनि कारवाही गरेको छैन, कारवाही नगर्ने भन्यो। यस्तो किसिमको सरकार जसले इम्प्युनिटी दिन्छ त्यो सरकार सरकारै होइन। त्यसले आज हामी एउटा ठुलो गम्भीर सङ्कटमा गएका छौँ। मुलुकमा उपद्रव गर्नेहरूलाई प्रोत्साहन भएको छ, गलत काम गर्नेहरूलाई प्रोत्साहन भएको छ, धम्क्याउनेहरूलाई प्रोत्साहन भएको छ, तर सही काम गर्ने, निष्ठापूर्वक काम गर्ने, सिस्टममा बसेर काम गर्ने, रुल अफ लको कुरा गर्नेहरू आज डिस्करेज भएका छन्। त्यसले यो एउटा जुन किसिमको एउटा आपराधिक गतिविधिले मुलुकलाई गाँजेको छ, जकडेको छ, त्यो डरलाग्दो अवस्थामा आज मुलुक प्रवेश छ। यो कन्टेक्समा तपाईँले जुन इलेक्सनको कुरा गर्नुभयो, अहिलेको सरकार आफैमा असंवैधानिक सरकार भएकोले यो असंवैधानिक सरकारलाई हटाउनको लागि इलेक्सन एउटा विकल्प हो। तर सँगसँगै जसरी संसद असंवैधानिक रूपमा विघटन गरिएको छ, हामीले त्यो असंवैधानिकतालाई स्वीकार गर्न सकिँदैन। त्यसैले इलेक्सनले अहिले तत्कालै 84मा हुने इलेक्सनलाई 82मा सारेर मुलुकका समस्याको समाधान हुँदैन। यत्रो जेनजी आन्दोलन के 82मा इलेक्सन गराउनलाई भएको होइन नि, कि त अरू त केही पनि परिवर्तन देखिएन। भनेपछि मैले त्यही बेला भनेको थिएँ, 27 गते जब सुशीलाजी प्रधानमन्त्री हुनुभयो त्यही बेला भनेको थिएँ कि जेनजीको आन्दोलन एजेन्डा हाइज्याक भयो, साबोटेज भयो, षड्यन्त्र भयो, उहाँहरूले गर्नुभयो, सुशीलाजी, ओमर्यालजी लगायतका मान्छे। अहिले त अनिल सिन्हाजी पनि मन्त्री बन्नुभएको छ, सर्वोच्च अदालतको पहिलाको न्यायाधीश। उहाँहरूलाई अलिकति पनि संविधानप्रतिको निष्ठा रहेन रहेछ। त्यसले हाम्रो सिस्टम संविधानप्रति निष्ठा नभएका सत्ता लोलुप व्यक्तिहरू, हिजोका जो दोषी थिए ओलीजीहरू, देउबा, प्रचण्ड जति दोषी थिए तीभन्दा पनि यिनीहरू खराब रहेछन्। आज त्यस्ता हातको त्यस्ता व्यक्ति जसलाई बारबरा फाउन्डेसनका मान्छेहरू छन्, जहाँ युथ काउन्सिलका मान्छेहरू जोडिएका छन्, जहाँ दलाई लामाका मान्छे आएर भेट्छन्, दलाई लामाको सरकारले आएर भेट्छ, कहिले नभएको कुरा। त यसैले यो सरकार आफैमा पश्चिमाको सरकार हो भन्नमा हामीले धेरै हिचकिचाइरहनु पर्दैन। विदेशी एजेन्डाबाट परिचालित सरकार हो। त त्यसैले मुलुक आज यो अप्ठ्यारो अवस्थामा भएकोले र हतियारहरू बाहिर छन्, दोषीहरू बाहिर छन्, अपराधीहरू बाहिर छन्, यो अवस्थामा इलेक्सन कति सुरक्षित हुन्छ भन्ने एउटा प्रश्न छ। तर इलेक्सन डेमोक्रेसीमा इलेक्सनको विकल्प खोज्न हुँदैन। या त संसद पुनर्स्थापना भएर एउटा निकासतिर जानु पर्यो, या त इलेक्सनबाट जानु पर्यो। तर यी दुइटैले मुलुकलाई प्रमाणित निकास दिनेवाला छैनन्, किनकि मुलुकमा जे कुराको लागि विद्रोह भएको छ, हाम्रा युवाहरूले जुन एजेन्डा बोके त्यो एजेन्डा त पुरा भएको छैन। त्यसैले यो संसद इलेक्सन भएर आउने संसद होस् या पार्लियामेन्ट पुनर्स्थापित भएर आउने संसद, त्यसले संविधानमा संशोधन गर्न सकेन, परिमार्जन गर्न सकेन, यो मुलुकको लेगेसी बचाउन सकेन, यो मुलुकको सभ्यता बचाउन सकेन, निषेधको राजनीति गर्यो भने फेरि अर्को एउटा विद्रोहको तयारी मात्रै हुन्छ। त्यसले हामी पेरेनियल रूपमा एउटा सङ्कटमा गइराखेका छौँ र त्यो सङ्कटलाई थप्न र नेपाललाई ब्याटलफिल्ड बनाउन पनि सँगसँगै काम भइरहेछ। यो चाहिँ एकदमै गम्भीर विषय छ। हामीले यसलाई सहज रूपमा बुझिराखेका छैनौँ, आम नागरिकहरूले यसलाई गम्भीरतापूर्वक लिइराखेका छैनन्। तर कुनै दिन हामी जटिल मोडमा फस्छौँ र त्यहाँबाट उठ्नै नसक्ने गरी, उक्सिनै नसक्ने गरी हामी फस्छौँ। त्यो दिन धेरै टाढा छैन। त्यसैले हामी सचेत हुनुपर्ने बेला आएको छ र यो बेला भनेको बिल्कुल राष्ट्रिय एकताको बेला हो।